राष्ट्रिय युवा सङ्घ नेपालका नेता हौँ, हामी यो देशका नेता हौँ। परिआए राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ,
ए युवा सङ्घले घिसार्छ, त्यो तागत राख्छ युवा सङ्घले।
घिसार्छ, त्यो राख्छ।
खै युवा सङ्घ 23 गते 24 गते पार्टी कार्यालय जल्दा ध्वस्त हुँदा, अध्यक्षको घर खरानी हुँदा मुसा चाहिँ लुक्ने, अहिले आएर घिसार्छु भन्ने, अब फेरि चहल पहल सुरु भयो।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, होइन, यहाँ सुन्नु, अमेरिका र सिआईको योजनामा नेपालका प्रहरीलाई मार्ने, जवानहरूलाई मार्ने, प्रहरीका हतियारहरू खोस्ने, यस्ता तत्त्वहरूदेखि नेकपा एमाले र राष्ट्रिय युवा सङ्घ नेपाल डराउँदैन। हामी अध्ययन गरेर नेपालको राजनीतिमा सरिक भएका युवा हौँ। हामीलाई देशको माया छ, राष्ट्रको माया छ। आज प्रहरीका 3जना जवानहरूलाई मार्ने बालेन शाहलाई नेपाल प्रहरीले थुन्नुपर्छ। प्रहरीले थुन्न सकेन भने हामी घरमा गएर घिसारेर ल्याउँछौँ, प्रहरी काम बुझाउँछौँ। त्यो हिम्मत मङ्गल थापाले राख्छ।
त्यसो भए साइबर ब्युरो किन आउनुभयो?
साहेब, हामी विधिको शासन मान्ने हो नि त। पहिला पहिला त कानुनी राज्यको स्थापित गर्ने कम्युनिस्ट पार्टीको कार्यकर्ता हो हामी।
तपाईँले यसो भनिरहँदा तपाईँको पार्टी अध्यक्ष, तत्कालीन सरकारका प्रमुख, उहाँमाथि जाँचबुझ आयोगले अब अनुसन्धान अगाडि बढाउँदैछ।
जाँचबुझ आयोगले अनुसन्धान,
रवि लामिछानेको हिजो 8-8 घन्टा त्यहाँ जाँचबुझ छानबिन समितिले छानबिन गरेको छ। तत्कालीन सरकारलाई तत्काल कटघरामा ल्याउनुपर्छ भनिँदैछ, यसलाई के भन्नुहुन्छ?
ए सुन्नुहोस्, एउटा हवलदारले आइजिपीको के अरे त्यो लिने त्यो हैसियत राख्दैन। हामी के भन्छौँ भने पहिला छानबिन बालेन शाहबाट गरौँ, जसले सिंहदरबार जलाउने उस्काउट गरे नेपाली युवाहरूलाई, सिआई र रको एजेन्टमा नेपालमा उथलपुथल गरे, हत्या हिंसा गरे, यिनीहरूलाई हो जाँचबुझ आयोगले चाहिँ पहिला अनुसन्धान गर्नुपर्ने।
आदेश दिनेलाई हुँदैन।
आदेश कसले दिएको थियो?
बालेन शाह कार्यकारी प्रमुख थिए त्यति बेला।
यहाँ सुन्नुहोस् न, भिडलाई उच्काउने को थियो?
बालेन शाहको भूमिका के थियो? भूमिका के थियो बालेन शाहको?
भिडलाई उच्काउने को थियो? को थियो?
प्रमाणित गर्न सक्नुहुन्छ?
अनि तपाईँ प्रमाणित गर्न सक्नुहुन्छ?
आरोप लाउँदैमा प्रमाण। तर तत्कालीन सरकार कसको?
होइन, यहाँ सुन्नुहोस्, केपी ओलीले, यहाँ सुन्नुहोस्, केपी ओलीले तत्कालीन समयमा, तत्कालीन समयको प्रधानमन्त्री हुँदा नेपालका युवाहरूलाई गोली हान्ने आदेश छ भन्ने तपाईँसँग तथ्य छ, प्रमाण छ?
गोली हान्यो, गोली कहाँबाट चल्यो?
गोली हान्यो, यहाँ सुन्नुहोस् न, गोली त नेपाल सरकारको प्रहरीका आफ्नै नियम हुन्छन्, कानुनका आफ्नै मान्यता हुन्छन्।
हावामा गोली केबाट आयो? मिसाइल आयो? त्यसो भए
गोली चलायो भने त प्रहरीले आधिकारिक रूपमा कसको कमान्डमा चलायो, कसरी चलायो, गोली चलाउन पाउने त अधिकार छ नि त प्रहरीलाई, छैन? यदि भिड उत्तेजित भयो भने, हत्या हिंसामा संलग्न भयो भने प्रहरीलाई गोली हान्ने अधिकार हुन्छ। तर टाउकोमा गोली हान्ने बालेन शाहबाट जो पानी बाँड्ने थियो त्यहाँ दुर्गा प्रसाईहरूले भन्नुभएको छ, युवाहरूलाई पानी खुवाएर उस्कायो, त्यो किसिमको त्यो के हाल्यो रे औषधि, मैले उहाँको शब्दलाई साबट लिने भने, पानी खाए, ऊर्जा निकाले, नेपालका इमान्दार प्रहरीलाई मारे, नेपालका युवाहरूलाई मारे, त्यसको योजनाकर्ता, त्यसको चाहिँ डिजाइनर बालेन, रवि, दुर्गे प्रसाई अनि यो के अरे सुदन गुरुङलाई पहिला जेल हाल्नुपर्छ, पहिला उहाँहरूले हाल्नुपर्छ।
ए पानी खायो फेरि ऊर्जा आयो।
किन मुलुकमा उत्पात गर्न पाइन्छ, विदेशीको इन्ट्रेस्टमा देशलाई ध्वस्त गर्न पाइन्छ, सिंहदरबार चलाउन पाइन्छ, राज्यका महत्त्वपूर्ण संरचनाहरू जलाउन पाइन्छन्?
खै त्यो बेला कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
होइन, हामी यो सुन्नु सर, अब यो सुन्नुहोस्, अप्राकृतिक कारणले कहिलेकाहीँ नेपालमा होइन देशमा विश्वमा दुर्घटना हुन्छन्।
त्यो बेला के गर्दै हुनुहुन्थ्यो? आज 2 महिना पछाडि
यस्ता भूकम्प आउँदा कसैलाई थाहा दिएर, कसलाई थाहा दिएर जानकारी गरेर इन्फर्मेसन बाँडेर भूकम्प आउँछ? भएको त्यही हो, बाढी पहिरो एकैचोटि आयो, त्यसको हिसाब किताब हामीले ज्ञान त्यो नलेज हामी कहाँ आइपुगेको थिएन। यिनीहरू त योजनाबद्ध तरिकाले कोही चाहिँ फाउन्डेसनका नाममा, कोही समता फाउन्डेसन, कोही चाहिँ तपाईँको के अरे यो बारबारा फाउन्डेसनको नाउँमा डलर खाएर नेपालका युवाहरूलाई उस्काएर मार्न बाध्य बनाएर प्रहरी जवानहरूलाई मारेर आज 3जना प्रहरीको हत्या गर्ने हत्यारालाई कारवाही हुनु पर्दैन?
युवा माग्नेलाई के गर्ने?
युवा माग्ने पनि कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ
सरकार।
तत्कालीन सरकारलाई के गर्ने?
सरकारलाई। यहाँ सुन्नुहोस् न, सरकार, मैले भने नि एम्बुलेन्सको दृश्य हेर्नुभयो तपाईँले?
सरकारका प्रमुखलाई के गर्ने? तत्कालीन गृहमन्त्रीलाई के गर्ने? त्यो त आउला, बिस्तारै आउला।
एम्बुलेन्सबाट यहाँ सुन्नुहोस्, हो सत्य तथ्य, हाम्रो पार्टी अध्यक्ष पहिला बालेन, रवि, दुर्गे प्रसाई, यो चाहिँ अहिलेको के अरे गृहमन्त्री, यस्ता तत्त्वहरूलाई पहिला छानबिनको दायरामा ल्याउँ, निष्पक्ष सरकार बनाऊ, होइन, निष्पक्ष सरकार बनाऊ नि त हामी।
बालेन शाहको तर्फबाट तपाईँहरूलाई भनिने, तपाईँहरूको तर्फबाट भनेको तत्कालीन सरकारलाई केही नगर्ने, तत्कालीन सरकारका प्रमुखलाई
तत्कालीन ए सर, यो नैतिक जिम्मेवारी रहन्छ, नैतिक, तर प्रमाण तत्कालीन प्रधानमन्त्री केपी ओलीले मैले गोली हान्न आदेश दिएको छैन भनेर प्रष्ट आम सञ्चारका माध्यममा भनिराख्नु भएको छ, होइन, भनिराख्नु भएको छ नि।
यता हेरौँ,
तर
लास्टमा एउटा कुरो सुन्नुहोस् न, हजुरले सिधा भनिदिनुहोस्, केपी शर्मा ओली 23 र 24 गतेको लागि पूर्ण रूपमा जिम्मेवार हुनुहुन्न हो?
यहाँ सुन्नु न भाइ, 24 गते राजीनामा दिइसकेको थियो, मान्छे मारेको थियो, सिंहदरबार जलाउनु थियो, केपीले लिने हो। तर 23 गतिको घटनाको कुरा गरौँ न।
23को कुरा गर्दैछु म।
यहाँ सुन्नुहोस् न, त्यो भिडलाई उसको सिंहदरबार जलाउँछु भन्ने को हो? केपी ओली हो?
पहिला युवा मरेको कुरा नि गर्नु न।
युवा मरेको कुरा, युवामा त्यो गलत गाइडेन्स गर्नेहरूलाई जो पानी बाँड्यो नि, दुर्गे प्रसाईलाई सोध न भाइ। दुर्गे प्रसाईलाई के सोध भने त्यो पानीमा के विष हालेको थियो, के उस्काउने ऊ गरेको थियो भन्ने कुराहरू।
त्यसको प्रमाण पनि छैन, त्यसको प्रमाण छैन नि त हजुर।
सरकार छ त गरोस् त यार छानबिन, तिमीहरूको सरकार छैन, जेनजीको भनेको सरकार होइन यो।
हामी त पत्रकार हौँ, हामी त निष्पक्ष रूपमा हजुरहरूको कुरा लिन चाहन्छौँ।
ए कानुन विधि सिस्टममा मान्नुपर्छ। यहाँ चाहिँ क्यामेरा बोकेर केही हुन्न भाइ। पहिला कसरी त्यो घटनाको सुरुवात भयो त्यसको अध्ययन गर, स्टडी गर,
भनेको बालेन
यो त
गोली चलाऊ भन्ने
शाहलाई
रिसर्च गर।
अधिकार बालेन शाहलाई दिनु।
एउटा बोल न, एउटा उहाँलाई बोल्न दिनुहोस्।
यदि बालेन शाहलाई पक्राउ गरिएन अथवा उहाँमाथि मुद्दा चलाइएन भने तपाईँहरू सडकमा ल्याएर घिसार्नुहुन्छ,
हिसार जो कारवाही गर्नु पर्यो नि त, सडकमा आन्दोलन गर्छौँ हामी।
त्यो तागत राख्नुहुन्छ, त्यो तागत लाउनुहुन्छ।
जे पनि यहाँ सुन्नुहोस् न, देशलाई गाली गरेर पुराना राजनीतिक दलका पार्टीहरूलाई त्यो शब्द सोच्न सकिने शब्द प्रहार त्यहाँ उल्लेख भएको छ। त्यो भने के हो तपाईँलाई थाहा छ नि त। डिलिट गरेर हुन्छ, गल्ती गर्ने अनि मैले गल्ती गर्ने अनि मैले डिलिट गर्छु भनेर हुँदैन के। विधिको शासन मान्नु पऱ्यो नि त। भोलि यो अराजकता एउटाले यसरी गाली गर्यो, भोलि भोलि अरूले गाली गर्ला, यस्ता प्रवृत्तिहरू नेपालमा स्थापित होला अनि मुलुक कसरी बन्छ? मुलुक त विचारले के हो त? बालेनजीको विचार मुलुक बनाउने भिजन के छ?
भोलि फेरि तपाईँहरू नै घिसारिनु पर्यो भने फेरि के हुन्छ अवस्था?
हामी त राजनीतिमा लागेका, हामी त मदन भण्डारीका कार्यकर्ता हौँ, हामी मर्न पनि तयार छौँ मुलुकको लागि, घिसारिन पनि तयार छौँ। हामीले यदि गलत गरेको छ भने हामीलाई घिसार्नुपर्छ तपाईँहरूले पनि। हामी त जीवनमा जान पनि खाएको छैनौँ, कसैले लुटेका छैनौँ।
त्यो तयार हो।
मङ्गल थापा तयार छौँ त। हामी त इमान्दार तरिकाले नेपालको राजनीतिमा सरिक भएका युवा हो नि त। हामी चाहिँ जपा त्यसलाई तथा नाम गाली गरेर होइन, अनि यो साइबर ब्युरो नराखिदिया भइहाल्थ्यो नि त। जे देशमा गाली गर्ने, कोहीले ल नमान्ने, कानुन नमान्ने, अनि भइहाल्यो नि त।
हस् हस्।